Hello everyone and welcome back to my Palungtar nursery vlog. र आजको चाहिँ हाम्रो नेपाली हिन्दू नेपालीहरूको एकदमै ठुलो चाड, विशेष चाड माघ महिनाको 1 गते माघे सङ्क्रान्ति। र माघे सङ्क्रान्तिको पनि स्पेसल भनेको चाहिँ आज म तपाईहरुलाई देखाउन गइरहेको छु। नेपालीको हर घरमा पाक्ने भनेको यो मासको रोटीको यो सानसानो यो पकौडा जस्तो मासको रोटी, यो फुलौरा भन्छ यसलाई चाहिँ हाम्रो भाषामा। यो चाहिँ मास स्पेसल, यो चाहिँ मास हो। मासलाई चाहिँ हामीले भिजाएर त्यसपछि पिनेर अनि त्यसपछि हामीले यहाँ मर मसला अनि स्वादअनुसार नुन हालेर, खुर्सानी, लसुन, अदुवा हालेर, धनियाँ, प्याज, लसुन हालेर चाहिँ हामीले यसलाई चाहिँ मिक्सचरमा हालेर वा ढिकीमा कुटेर चाहिँ हामीले यस्तो पेस्ट बनाएर तेलमा डुबाएर चाहिँ यसो फ्राई गरेर यसलाई चाहिँ फुलौरा भनिन्छ है। फुलौरा, मासको रोटीको फुलौरा हो यो चाहिँ। र स्पेसल आजको हाम्रो दिनमा चाहिँ यो स्पेसल हो, माघे सङ्क्रान्तिको स्पेसल भनेको यो फुलौरा भइहाल्यो। त्यसपछि हाम्रो नेपालीहरूको त झन् यो त झन् पुरै सेल, नेपालको फेमस रोटी भनेको सेल रोटी। सेल रोटी यो चाहिँ चामलको पिठोलाई भिजाएर बनाइन्छ, सेल हो यो। र सेल रोटी र सँगसँगै हाम्रो आज चाहिँ पिँडालु, त्यसपछि उसिनेको पिँडालु, उसिनेको तरुल, उसिनेको सक्खरखण्डा, त्यसपछि चाकु खुदो वा भेलीबाट चाहिँ हामीले एउटा चाकु बनाइन्छ। त्यसमा हामीले विभिन्न नरिवल, काजु, छोडाहरू हालेर, बदामहरू हालेर बनाइन्छ। आजको स्पेसलको दिन भनेको हामीले तरुल, उसिनेका फलफुलहरू खाने, जस्तै तरुल, सक्खरखण्डा, पिँडालुको साथै यो मेन भनेको यो है मासको रोटीको फुलौरा भनेको माघ 1 गते मात्रै खाइन्छ, अरू बेला खाइँदैन यो। त्यसपछि सेलरोटी त हरेक चाडपर्वमा नेपालमा एकदमै फेमस हो, जहिले पनि मनाइन्छ भने माघे सङ्क्रान्ति विशेषमा चाहिँ हाम्रो भनेको चाहिँ यो नै हो है। सेलरोटी त जहिले पनि हुन्छ भने यो फुलौरा र साथै उसिनेका फलफुलहरू तरुल, पिँडालु र सक्खरखण्डा पनि खाइन्छ है। त्यसपछि हामीले चाहिँ आज चाहिँ हाम्रो घरमा एउटा सानो माघे सङ्क्रान्तिको स्पेसल बनाएका छौँ। एकदमै राम्रो भएको छ र तपाईँहरूले पनि मनाउनु भयो होला। तपाईँहरूले पनि माघे सङ्क्रान्ति कसरी मनाउनु भयो, कस्तो भयो तपाईँहरूको? हाम्रो चाहिँ यस्तो भएको छ। अब यसलाई हामीले खाएर मनाउने छौँ र तपाईँहरूको पनि खाँदै हुनुहुन्छ होला, खाइसक्नुभयो होला, मनाइसक्नुभयो होला वा मनाउने सोचमा हुनुहुन्छ होला। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ भने एकदमै सेफ सुरक्षित तरिकाले मनाउनु होला। परदेशमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूले त अहिले सोचेको जस्तो भएन होला, एकचोटि अर्को वर्ष हुनेछ घर परिवारसँग। र मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्। म चाहिँ अर्को भ्लग लिएर आउनेछु। आजको भ्लग कस्तो लाग्यो, भिडियो चाहिँ एकदमै नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला। ह्याप्पी माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।